यदि त्यो कथम कता चाहिँ कुनै पनि द्वारबाट कुनै पनि तरिकाबाट चाहिँ बलजफ्ती त्यो वाबु या लगायत अनधिकृत संरचना त्यहाँ स्थापना गर्ने कोसिस गर्यो भने चाहिँ मलाई चाहिँ यो आन्दोलन चाहिँ अब यो स्टाइलले चाहिँ बढ्दैन।
त्यो बिजयपुर दरबार क्षेत्रभित्र रहेको संरचनाको बारेमा के गर्ने हैन, कसो गर्ने, यसको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न उठेको छ। अब छलफल गरेर यसको निकास निकाल्नु पर्छ होला। हामी यो गर भनेर नगर सरकारले अहिले इमिडिएट किराँत याक्थुङ चुम्लुङ र किराँत राई यायोखालाई हामी भन्ने पक्षमा छैनौँ। त्यो त्यहाँभित्रको संरचनाको बारेमा संवाद गरेर निष्कर्ष निकाल्नुपर्छ।
सक्ने भन्ने कुराहरू पनि छन्। हामीले पटक पटक धैर्य धारण गरेर जातीय सद्भाव, सामाजिक सद्भाव नतोडौँ भन्ने तौरले हामीले लचकता अपनाएको छौँ। यो लचकता कतिसम्म नअपनाउन सकिने हो त? च्यानै भत्काउने भनेपछि तपाईँहरूले आफै सोच्नु होला। त्यसप्रति
हेर्नुहोस् है, हेर्नुहोस्, हजुर देख्नुभयो होला। र यसको चाहिँ chapter 1, princess took into his service his ancestor Singha Rai, RAY Rai, the son of Khebang. हेर्नुहोस् है, अब यहाँ प्रश्न लेखेको छ, यो खेबाङ भन्ने कुरा चाहिँ यो नेपाली राइटरले लेखेको होइन, कुनै लिम्बूले बनुपाले लेखेको है। त्यसो भएको हुनाले यहाँ प्रश्न यही पुस्तकहरू मात्रैले पनि हामी विज्ञ इतिहासकारहरू धेरै बसिरहनु जरुरी छैन।
हामीले के भन्ने गऱ्यौँ भने नेपाल आदिवासी जनजाति महासङ्घले केसम्म भन्यौँ भने अब यो मेरो र तेरो भनेर हुँदैन, मौखिक रूपमा यो कसैले यो राईको हो, यो या लिम्बूको या याखाको या सुनरको, एबिसी मगरको।
महानगरपालिका को तर्फबाट बिजयपुर दरबार क्षेत्रसँग सम्बन्धी केही प्रश्नहरू, केही विषयहरू यो बिचमा अलि उठिसके पछाडि यो विषयवस्तुलाई हामीले जिम्मेदार ढङ्गले, संयम ढङ्गले व्यवस्थापन गरेर प्रश्नको जवाफहरू निदान गर्ने अवस्था आएको छ। त्यसका निम्ति हिजो हामीले किराँत राई यायोखाका जिल्ला समितिका साथीहरू, नगर समितिका साथीहरू, त्यसै गरी आदिवासी जनजाति महासङ्घको नगर समितिको उपस्थितिमा एउटा संवाद हिजो छलफल हामीले गरेका थियौँ। एवं प्रकारले आज हामीले किराँत याक्थुङ चुम्लुङ जिल्ला समिति, किराँत याक्थुङ चुम्लुङ नगर समितिका पदाधिकारी र सङ्घर्ष समितिका पदाधिकारी साथीहरूसँग छलफल गर्ने भनेर हामीले तपाईँहरूलाई निम्ता गरेका छौँ। यो निम्तोमा विशेष गरेर किराँत याक्थुङ चुम्लुङका जिल्ला समितिका साथीहरू, किराँत याक्थुङ चुम्लुङका नगर समितिका साथीहरू, यसै गरी आदिवासी जनजाति महासङ्घका नगरका पदाधिकारी ज्यूहरू र सङ्घर्ष समितिका सम्पूर्ण साथीहरू सबैलाई म नमस्कार अभिवादन टक्राउन चाहन्छु। र यो छलफलमा धरानको महानगरपालिका नगर कार्यालय प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राईज्यू अनि प्रशासन महाशाखाका प्रमुख परेश प्रसाद खतिवडा र पत्रकार साथीहरू पनि उपस्थित हामी भएका छौँ। मैले धेरै कुरा राख्न चाहन्न। विषय छलफल हिजोदेखि प्रारम्भ भएको छ। हिजोको सन्दर्भ त्यो वाबु उखेलेर फालिएको विषयवस्तु अलि बढी बहसको विषयवस्तु बनेको थियो। यद्यपि त्यो विषयवस्तु सहित बिजयपुर दरबार क्षेत्रभित्रको विषयमा म अब यसलाई धेरै दोहोरो संवाद गरेर यहाँ वाद विवाद गर्ने भन्दा पनि एउटा छलफलको क्रम प्रारम्भ भएको कारणले गर्दाखेरि तपाईँहरूको विचार हामी टिपोट गर्छौँ, हामी रेकर्ड राख्छौँ र बाँकी हामी अरू थप छलफलमा सबै पक्षलाई जोडेपछि कुराहरूको निष्कर्ष वा के हुन्छ त्यो हामी निकाल्ने हामी प्रयत्न गर्नेछौँ। र आज किराँत याक्थुङ चुम्लुङको तर्फबाट जिल्ला अध्यक्ष हुनुहुन्न, जिल्ला उपाध्यक्ष हुनुहुन्छ वा तपाईँहरू याक्थुङ चुम्लुङको तर्फबाट एकजनाले विषयवस्तु राखिदिनु होला। यसै गरी सङ्घर्ष समितिको तर्फबाट एकजनाले राखिदिनु होला। र फेरि पनि आदिवासी जनजाति महासङ्घले यहाँ पनि हिजोको संवादमा पनि उहाँहरू उपस्थित हुनुहुन्थ्यो र आजको संवादमा पनि उपस्थित हुनुहुन्छ र हाम्रो हरेक संवाद छलफलमा आदिवासी जनजाति महासङ्घलाई हामीले जोड्नै पर्ने हुन्छ, हामीले जोड्नेछौँ। यी तिनजनाले प्रतिनिधिमण्डलको विषयवस्तु राख्नु। र अघि पनि मैले भने हाम्रो दोहोरो संवाद गरेर यो र त्यो भनेर अहिले हामीले निष्कर्ष निकालिहाल्नु जस्तो केही गरिहाल्ला जस्तो चाहिँ नगरौँ होइन। अब मैले भने दुईवटा कुरा छन्। अब हिजो चाहिँ अलि चर्को अलि पेचिलो बनेको विषयवस्तु चाहिँ त्यो हटाइएको विषयवस्तु र बाँकी बिजयपुर दरबार क्षेत्रसँग सम्बन्धित केही हाम्रा कुराहरू, केही हाम्रा विषयहरू तपाईँले राखिदिनको निम्ति म अनुरोध गर्दछु। र याक्थुङ चुम्लुङको तर्फबाट एकजनाले, सङ्घर्ष समितिको तर्फबाट एकजनाले र आदिवासी जनजाति महासङ्घको तर्फबाट एकजना राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद छ कार्यवाहक ज्यू र तपाईँको अधिकृतज्यूहरू र धन्यवाद छ कार्यवाहक मेयरज्यू, अधिकृतज्यूहरू र उपस्थित हुनुभएका हाम्रा चुम्लुङका कर्मीहरू, आदिवासी जनजाति महासङ्घ के अरे नगरका अध्यक्षज्यू लगायत उहाँका टिमहरू, पत्रकार साथीहरू र यता सङ्घर्ष समितिको संयोजक ज्यूहरू, म एकमुष्ट सेवा र नमस्ते भन्न चाहन्छु। विशेष गरेर हिजो बिहान घटेको यो बिजयपुर, ऐतिहासिक बिजयपुर लिम्बुवान दरबार परिसरको मा राई याखाका साथीहरूबाट गाडिएको चिन्डो चाहिँ रातारात अब कुनै पनि नचिनेको व्यक्तिबाट चाहिँ निकालिएको प्रतिमा घोर आपत्ति मान्दै हामी चुम्लुङ परिवार पनि दुखी छौँ। यो दुःखद घडी हो जसमा चाहिँ हामीले विज्ञप्ति लेखिसकेका छौँ अनि यसलाई चाहिँ जतै चारैतिरबाट पनि छानबिन हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ भन्ने नै हाम्रो धारणा हो। र यो कुरा सम्बन्धमा चाहिँ हामीले चुम्लुङ किराँत याक्थुङ चुम्लुङ लगायत राई याखा साथीहरूसँग पटक पटक मिटिङमा बसेकै थियौँ। 2074 सालमा बिजयपुर परिसर दरबार चाहिँ एडिबीको पानी ट्याङ्की बन्ने भनेपछि त्यो ठुलो आन्दोलन भएर चाहिँ सङ्घीय लिम्बुवान मञ्चका एलबी साथीहरू लगायत हामी पनि थियौँ र बचाउने काम गरियो। त्यस पश्चात पानी ट्याङ्की नबनेपछि संरक्षण गर्ने क्षणमा हामी लागि नै रहेका थियौँ। त्योभन्दा अगाडि पनि बिजयपुर दरबारै हो, 1831को सन्धि पछाडि पनि बिजयपुर दरबारै हो, अगाडि पनि दरबारै हो। तर अहिले आएर पनि यो लिम्बू याक्थुङहरूको दरबारै हो। अहिले आएर पूर्व मेयर तिलक राईको पालामा एउटा किराँत भन्ने एउटा बोर्ड बस्यो। उहाँ चाहिँ सायद नाम पहिला चाहिँ हाम्रो किशोर राईको लेखिन्थ्यो। त्यहाँनिर पनि विवाद भएको हुनाले हाम्रो सङ्घर्ष समितिसँग कुरा गरेर त्यो बोर्डलाई पनि हटाउने भन्ने निर्णय भएको कुरा चाहिँ यहाँनिर नगरपालिकाको माइनटमा लेखिएको छ। त्यस्तै त्यस पश्चात चिन्डो हर्कराज साम्पाङ मेयर आउनुभन्दा केही अगाडि एउटा गाडी हो तिलक राईकै पाला। त्यस पश्चात चाहिँ सालमा एउटा एउटा गर्दै जम्मा चारवटा गाडी हो त्यहाँ, अनि चारवटा थियो। अनि त्यो त गाडी तिनवटा चिन्डो र एउटा चाहिँ तपाईँको ढोलसँग चारवटा संरचना गाडी हो। अनि यो कुनै पनि हामीसँग निर्णय भएको छैन, अघोषित हो, अघोषित थियो। अनि साथीहरूले किन गाड्नुहुन्छ यसरी, यो चाहिँ यसरी ऐतिहासिक लिम्बुवान बिजयपुर दरबारमा अतिक्रमण नगर्नु साथी हो, अब यो काम राम्रो होइन, मिलेर जाउँ भनेर पटक पटक हामीले मिटिङ बस्यौँ। तर उहाँहरूले नसुन्ने अनि खुसुक खुसुक जाँदै गाड्ने। अनि यो कुराले त भयो भयो। त्यस पश्चात फेरि अस्ति गएको यही सालको गएको वैशाखी पूर्णिमा उहाँहरू चण्डी नाच्ने क्रममा त्यहाँ भएको समाधि स्थल ढुङ्गाहरू सबै भत्काएर चाहिँ इन्जोयको आधारमा उहाँहरू नाच्ने ठाउँ बनाइयो। विशेष गरेर 13 कि किराँत राई याखा 13 अनि 14 भन्ने सुनियो। अनि त्यो भत्काइएपछि चाहिँ हामीले यो चाहिँ एकदमै निन्दनीय हो, च्यान भत्काउनु भनेको मान्छे घर भत्काउनु सोच्छ भनेर चाहिँ हामीले धेरै कुरा सोध्यौँ, सोच्यौँ। अनि उहाँहरूसँग वार्ता बस्ने कुराहरू पनि गरियो, तर उहाँहरू आउनु भएन। अनि त्यस पश्चात हामीले त्यसको विज्ञप्ति निकाल्यौँ। विज्ञप्ति निकालेर ल यो एकदमै निन्दनीय छ, हामीले घोर आपत्ति मानेको छौँ, प्रशासन अथवा तपाईँहरूलाई आधिकारिक रूपमा यो मान्छेले पक्राउनै गर्नुपर्छ भन्ने आधारले हामीले सोचेनौँ। किनभने हाम्रोमा धेरै धेरै सहने शक्ति अनि कहाँसम्म सहन सक्ने भन्ने कुराहरू पनि छन्। हामीले पटक पटक धैर्य धारण गरेर जातीय सद्भाव, सामाजिक सद्भाव नतोडौँ भन्ने तौरले हामीले लचकता अपनाएको छौँ। यो लचकता कतिसम्म अपनाउन सकिने हो त? च्यानै भत्काउने भनेपछि तपाईँहरूले आफै सोच्नु होला। त्यसप्रति हाम्रो तर्फबाट चाहिँ ल प्रशासनमा पनि जाउँ अनि पक्राउ पुर्जी जारी गरौँ, त्यो गर्दा त भोलि विवादमा गइन्छ, अझ दुश्मनी बढ्छ भनेर हामी चुपै लागेको हो। हामीले गरेनौँ त्यो काम। तपाईँहरू आउनुहुन्छ होला, सहमतिमा जाउँ, नाच्दै गर्दा अचानक यस्तो भयो, गल्ती भयो भन्नुहुन्छ होला भन्ने पनि सोचेर बस्यौँ, तर त्यो आएन। नआए पश्चात वार्तामा गयौँ। स्थानीय सरकारलाई त हामीले दस्तावेजीकरण 10 पत्ताको त हाम्रो लाल बोर्डसहितको अभिलेखीकरण गरी पाऊँ भनेर हामीले पटक पटक बुझाएर अहिले कार्यवाहक अध्यक्षज्यूको टेबलमा पनि पुगेर टेबलिङ भइसकेको पनि पास भयो भएन त्यो थाहा भएन कहाँसम्म हुँदैछ। अनि यसको पर्खाइमा हामी चाहिँ दरबारलाई जसरी पनि दरबार हामी एउटा धरानको त त्यसै गहना नै भइहाल्यो, राष्ट्रको पनि गहना, अनि इन्टरनेसनल लेभलमा दरबार क्षेत्र भनेर चाहिँ यसलाई बनाउने हाम्रो पहिलेदेखिको निर्णय हो। र त्यो कागजपत्र चाहिँ बनिसकेपछि चाहिँ हामी यसलाई विजयपुरी राजा, संस्थागत राजा विजयनारायण अनि अन्तिम राजा बुद्धिकर्ण दुईटाको मूर्ति चाहिँ हामीले बनाउने भन्ने नै हो। अनि त्यसको पर्खाइमा छौँ। अनि तपाईँहरूको दस्तावेजीकरण आधारमा, इतिहासको आधारमा हामीले नमान्ने भने त जातीय सभ्यता नै पनि नरहला नि। हामीले जो कोहीको ठाउँमा गएर आफ्नो आस्थाको केन्द्रहरू अनि इतिहासमा लेखिएको कुराहरू 2074 सालमा सर्वोच्च अदालतले निर्णय गरेको बानु पन्ताजीहरूले दिनुभएको निवेदन अनि सर्वोच्च अदालतले घोषणा गरिसकेको छ यो बिजयपुर दरबार लिम्बू याक्थुङको हो भनेर। अनि यी आदि कुरा नमान्ने भने हामीले जे पनि गर्नु मिल्दैन। हाम्रो भनाइ त्यो हो, बिजयपुर लिम्बू याक्थुङको हो भन्ने क्लियरली छ, जो कोहीले भनिरहेछ, दस्तावेज छ। अनि यी आदि कुराले गर्दाखेरि साथीहरूको भनाइ सुन्दाखेरि र बाहिर जति पनि सञ्जालमा अतिक्रमित तरिकाले र एकदमै घोर भर्त्सना गरेर जे पाए त्यही बोल्ने साथीहरूलाई पनि म यही यो आजको मिटिङ मार्फत तपाईँहरू संयमता अपनाउनुहोस्। एकले अर्कालाई तेस्रो पक्षले पहिलो र दोस्रो पक्षलाई विवादमा ल्याउने कुराहरू नगर्नुहोला भन्ने पनि म यहीँ यो नगरपालिकाको कार्यपालिका रूपबाट तपाईँलाई आह्वान गर्न चाहन्छु। र यस्ता व्यक्तिहरूले गरेका छन् भने यो यदि चिन्डो त्यसरी गरिएको छ भने पनि यो तुरुन्तै कारबाहीको दायरामा आओस् र यसलाई कसरी हुन्छ हामीले पहिला पनि भनेको साथीहरूलाई अब यो अब नहुने कुरा त भइगयो, तरै पनि यो अलिकति अतिक्रमण चाहिँ गरेकै छन् साथीहरूले। त्यसमाथि चाहिँ हाम्रो घोर आपत्ति हो। अनि यो कुनै हालतमा पनि भोलि गएर पुरातात्विक विभागले पनि हेर्नु पर्दाखेरि यस्ता कुरा चाहिँ गाडिनु हुँदैन, त्यहाँ दरबार क्षेत्र हो र दरबार क्षेत्र नै रहनुपर्छ भन्दै मैले अलिकति छोटो कुरा यहीँ आएर स्थगन गरेँ। फेरि बोल्नुपर्दा भरे बोल्नेछु।
सेवारो र विशेष गरी चाहिँ हाम्रो धरान उपमहानगरपालिका एवं स्थानीय सरकार प्रमुख कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यू, यसै गरी प्रमुख प्रशासक अधिकृतज्यू, यसै गरी हाम्रो प्रशासनका पनि अधिकृतज्यू लगायत बिजयपुर दरबार परिसर संरक्षण संघर्ष समितिका साथीहरू, किराँत चुम्लुङका सुनसरी नगरका साथीहरू, आदिवासी जनजाति महासङ्घ नेफेनका पनि यहाँ उपमहानगर समन्वय परिषदका अध्यक्ष सचिवज्यू देखिरहेको छु, सल्लाहकार देखिरहेको छु, वाइफिनका पनि अध्यक्ष एवं सल्लाहकार सबैलाई र सञ्चारकर्मी मित्रहरूलाई पनि अभिवादन गरेँ। अब म सिधै यो बुँदामा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ हिजो जुन हामीले करिब 7 बजेतिर इन्फर्मेसन आएको थियो, बिजयपुर दरबार परिसरको कोर एरिया हामीले चाहिँ ऐतिहासिक रूपमा भनेको सेन्ट्री पोस्टमा भनेको जुन वाबु दुईटा प्रतिमा चाहिँ उखेलेको अवस्थामा भेटेको भन्ने हामीले थाहा पायौँ। लगत्तै हामीले चाहिँ हाम्रो आधिकारिक धारणा चाहिँ दिएका पनि छौँ। फेरि पनि यो बैठकबाट चाहिँ म त्यो वाबु उखेलेको घटनाप्रति चाहिँ गहिरो दुःख व्यक्त गर्न चाहन्छु। त्यसै गरी देवानगञ्जमा पनि हिजो घटना भएको छ, त्यस उप पनि हाम्रो सरकार रह्यो, सहानुभूति एवं समवेदना छ। अब हामीले हेरेको चाहिँ यो घटना कस्तो छ भने यो बाख्रा पनि हराउनु होइन, बाघ पनि कराउनु भन्ने जस्तो यो दुई तिनवटा इभेन्टको चाहिँ यहाँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ जोडेको आशंका छ है हामीलाई। याक्थुङ लिम्बूको धैर्यताको परीक्षा चाहिँ पटक पटक लिइँदैछ। हामीले जेठ 2 गते यो समाधिबाट उठेको आन्दोलन है, फेरि तत्काल यो 2083 को विजयपुरको मुभमेन्ट उठेको चाहिँ समाधिको, 2074 चाहिँ खानेपानी ट्याङ्कीको, यो दुईटा मिक्सअप भइरहेको छ क्या। एकदमै यो सञ्चारकर्मी मित्रजीहरूलाई पनि म चाहिँ एकदमै यो क्लियर गर्न चाहिँ आग्रह गरेँ। समाधि भत्केको अवस्थामा भेटे लगत्तै हामीले पत्रकार सम्मेलन गरेका छौँ। किराँत याक्थुङ चुम्लुङको इनिसिएसनमा धरान उपमहानगरका अध्यक्षजी हुनुहुन्छ, उहाँकै इनिसिएसनमा पत्रकार सम्मेलन गरेर हामीले दुःख व्यक्त गरेका छौँ र हामीले प्रशासन लगायत सुरक्षाकर्मी निकायलाई पनि हामीले ध्यान आकर्षण गरेका थियौँ। त्यो इभेन्ट चाहिँ अहिलेसम्म चाहिँ पत्ता नलाग्ने, हिजो 6 बजे सार्वजनिक भिडियोको आधारमा लगतै 30 मिनटभित्र चाहिँ 1 घन्टाभित्र प्रहरी परिचालन हुने, यो चाहिँ एकदम फिसी छ क्या यो। र हिजो साउन 2 गते, हिजो 11 गते सोमबार जहाँ चाहिँ हिन्दूहरूको बढी गतिविधि हुने बार हो, देवानगञ्जको घटना, जनकपुर धामको घटना, यो कहीँ न कहीँ नेक्सस छ क्या यो। र अर्को कुरा साउन 22 गतेको इभेन्ट जुन चाहिँ त्यो छुट्टै हो, यो बिजयपुर दरबार परिसरको बचाउ अभियान छुट्टै हो, साउन 22 को लिम्बाङको स्मरण गर्ने लाल मोहर दिवस या सन्धिको स्मरण गर्ने छुट्टै दिन हो क्या, यो मिक्सअप गरिँदैछ। साउन 22सँग डराएर होइन जुन यो एउटा प्रपञ्च रचेर यसको पनि हामी चाहिँ एकदमै घोर निन्दा पनि गर्छौँ। यसलाई डाइभर्सन गरिरहेको छ, यो डिबेट गरिँदैछ, यसमा चाहिँ हाम्रो एकदमै अमान्य रहेको मैले यहाँ निवेदन गरेँ। र अर्को कुरा चाहिँ समाधि मात्र होइन, हामीले 2074देखि नै भनेको छौँ पुरातात्विक महत्त्वको स्थलमा चाहिँ कुनै पनि कङ्क्रिटको कुराहरू चाहिँ हट्नुपर्छ। यहाँ एकपक्षीय रूपमा भनेको छैन, हामीले आस्थाको कुराहरू गर्दा हामीले सबैलाई भनेका छौँ, किराँत भन्ने ग्रुपलाई पनि भनेका छौँ, याक्थुङ लिम्बू जन्य सङ्गठनलाई पनि भनेका छौँ, हिन्दू सनातनहरूलाई भनेका छौँ, त्यो ओभरअल सबैलाई भनेका छौँ क्या। तर एउटा समुदाय र निश्चित एउटा एकल जातीय सङ्गठनहरूले बारम्बार आरोप लगाउँछ, म एकदमै भत्सना र खण्डन गर्छु त्यो। र कथम कदाचित हिजो उखेलेको जो अज्ञात समूहले गरिरहेको छ त्यो म चुनौती पनि दिन चाहन्छु। सङ्घर्ष समिति कुनै पनि मान्छे इन्भल्भ छ भने म तत्कालै नै सङ्घर्ष समितिबाट राजीनामै दिन्छु। तर बिजयपुर दरबार परिसरको मुभमेन्टले शुद्धताको अभियानलाई चाहिँ अन्यत्रै मोड्ने हो भने चाहिँ हाम्रो चाहिँ गम्भीर आपत्ति रहेको म यहाँ तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। हाम्रो बटम लाइन एकदम क्लियर छ। यो अहिले देखेको कन्फ्लिक्ट चाहिँ तपाईँको यो एकदम हामी अमूर्त कुरा गरेर हुँदैन क्या। 2081 साउन 21 र 22 गते प्रतिस्थापन गरेको वाबु र ढोलको कारणले चाहिँ यो अहिलेको टेन्सन क्रिएट भएको छ। एकदमै ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्नुपर्छ, अमूर्त कुरा गरेर हुँदैन। अनि बिजयपुर दरबार चाहिँ सबैको हो, इतिहास चाहिँ कसको हो त्यो क्लियर हुनु पर्यो। लुम्बिनी त सबैको हो नि त, तर के त्यो मुस्लिमको हो त? इतिहास मुस्लिमसँग रिलेटेड हो? ताजमहल के क्रिस्चियनको हो? बिजयपुर देश एकल एउटा इतिहाससँग तपाईँको रिलेटेड भएको हुनाले यो सबै यो मिक्सअप चटपटे बनाउनु हुँदैन भन्ने चाहिँ हो मेरो। तर ओनरसिपको लागि विश्वभरिको 8 अर्ब मान्छेको यो बिजयपुर दरबार परिसर विश्व समुदायमा सूचीकरण भयो भने 1100 भन्दा बढी संरचनाहरू युनेस्कोले सूचीकरण गरेको छ, मूर्त र अमूर्त 4वटा क्याटेगोरीमा। यो पनि इन्क्लुड भने सबैको यो कौकेसियनको पनि, मङ्गोल पनि हो, नेग्रोइडको पनि हो, 7वटा महादेशको मान्छेको सबैको। तर हिस्ट्री चाहिँ एउटा निश्चित समुदायको हुन्छ, त्यसमा चाहिँ क्लियर हुन आग्रह गरेँ। र किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगरले पनि केही हप्ता अगाडि महिना दिन अगाडि चाहिँ बुझाउनु भएको छ, त्यसलाई अविलम्ब सूचीकरण गरियोस्, ऐतिहासिक पहिचानको आधारमा त्यो सूचीकरण हुनुपर्छ, मिक्सअप गर्नु पाइँदैन। किनकि यहाँ मिक्सअप गर्दा चाहिँ यहाँ समस्या भएको छ क्या। त्यसो गरेर भोलि त हामी यो हिन्दू मन्दिरमा पनि त्रिशुल गाड्ने ठाउँमा क्रुस टागौँ होइन, वाबु छ बुद्ध चोकमा, त्यहाँ फेरि अर्को संरचना थप्नु, शिलासकमा थप्दा हुन्छ। त्यसै गरी तपाईँको त्यहाँ अरू संरचनाहरू बनाउँदा हुन्छ त हुँदैन नि। यो चाहिँ यो अष्ट त्यो दक्ष प्रजापतिको टाउको जस्तो गर्नु भएन क्या, शुद्धता। अनि मैले जहिले नै हामीले भनेको छ प्राइम एरियामा चाहिँ एकदमै हाम्रो कन्सर्न हो, जहाँ चाहिँ तपाईँको घनत्व हुन्छ प्राइम एरियामा चाहिँ प्राइम एरिया हो क्या। धरान 3 मस्जिदमा तपाईँले के सुँगुर काट्न सक्नुहुन्छ? साकलामा गएर तपाईँले क्रुस टाग्न सक्नुहुन्छ धरान 17मा? धरान 18को हिमालयन महान देख्छन् छोलिङ गुम्बा चाहिँ तपाईँले चाहिँ पैगम्बर मोहम्मदको नाममा चाहिँ त्यो आराधना गर्न सक्नुहुन्छ? सक्नुहुँदैन नि। सद्भावको नाममा सकिँदैन क्या त्यो। बिजयपुर पनि हाम्रो लागि त्यो मक्का मदिना जत्तिकै महत्त्वपूर्ण हुनाले त्यसको संवेदनशीलताले चाहिँ बुझ्न म चाहिँ आग्रह गर्छु।
हाम्रो बटम लाइन क्लियर छ। पुरातात्विक महत्त्वको स्थल भएको कारणले यसको बृहत सूचीकरण हुनु पर्यो, यसपछि उत्खनन हुनु पर्यो, पुनर्निर्माणमा जानु पर्यो, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार इन्भल्भ हुनु पर्यो र यो माटोसँग गहिरो सम्बन्ध राख्ने समुदाय अनिवार्य इन्भल्भ हुनुपर्छ। त्यो भनेको याक्थुङ लिम्बू समुदाय भनेको छु। यसको विषयमा मैले अस्ति नै भनेको छु, कति दिन बहस गर्नुपर्छ। तपाईँहरू ल्याउनुहोस् चिरकटो, दस्तावेज, स्यामोहर, लालमोहर, रुक्का, सनद सबै ल्याउनुहोस्, लाइभ गरौँ, 1000वटा टेलिभिजन युट्युबहरूको अगाडि बसाउँ हामी। तर अहिले तत्काल त्यसरी हुँदैन क्या, यो 48 घन्टामा बहस सकिँदैन। 48 घन्टाभित्र समाधान भनेको चाहिँ ती अनधिकृत संरचनाहरू चाहिँ हट्नु पर्यो, हाम्रो त्यो बटम लाइनमा। त्यसपछि हामी अर्को बहसमा चाहिँ, हिस्ट्रीको बहस भनेको चाहिँ सुरुमा हुँदैन, जहिले पनि तत्कालीन समस्या समाधान के गर्दा हुन्छ त्यसमा पुग्न आग्रह गरेँ। र अर्को कुरा यहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु, साउन 2 गते हामीले बृहत यो सरसफाइ कार्यक्रम राख्दा बिजयपुर दरबार परिसरमा त्यतिकै निकै नै संयमित ढङ्गले हामीले आग्रह छ। त्यो युट्युबमा पनि तपाईँहरूले चेक गर्नु होला, फ्याक्ट चेक गर्नु आग्रह गरेँ। एकजना मान्छे मै पनि हो, यहाँ हाम्रो तीर्थ माध्यममा हुनुहुन्छ, हाम्रो पदाधिकारी हुनुहुन्छ, हामीले पटक पटक आग्रह छ। साउन 2 गते भनेको चाहिँ एकदमै शान्तिपूर्ण, भद्र र संयमित कार्यक्रम हो। त्यहाँ कुनै पनि तपाईँले त्यो देख्न सक्नुहुन्न। हामीले पटक पटक आग्रह गर्छ, कुनै पनि भौतिक संरचनाको क्षति पुर्याउँदैनौँ। हामी चाहिँ वार्ता, संवाद र विमर्शको आधारमा, त्यही भएर हामी साउन 2 गते बस्यो एउटा सुनसरी क्षेत्रमा एक माननीयज्यूको अफिसमा 1 घन्टा 15 मिनट हाम्रो वार्ता भएको छ। हामीले शर्त पनि राखेको थियौँ, त्यो वार्ता स्थलबाट बाहिरै लगत्तै चाहिँ हामीले चाहिँ सौहार्दपूर्ण दुईवटा कुरा गर्छौँ भनेको थियौँ। एक चाहिँ सङ्घर्षरत समूह र किराँत राई आयोगका बिच सौहार्दपूर्ण वार्ता चाहिँ स्थापना भएको घोषणा गर्छौँ। अर्को चाहिँ दोस्रो बैठकमा चाहिँ ठोस प्रस्तावसहित हामी पेश हुन्छ भनेर हामीले आधिकारिक रूपमा गरेका थियौँ। तर हाम्रो माननीयज्यूले चाहिँ त्यो वार्ता स्थलबाट त्यहाँ बाहिर लगत्तै 15 मिनटमा चाहिँ आफ्नो कुरा धारा प्रवाह रूपमा राख्नु भएको छ। 3 घन्टाभित्र दुईवटा भिडियो र स्ट्याटस लेखेपछि त्यो भड्किएको छ क्या। त्यही भएर एकदम सिलसिलावार हेर्नु होला। र त्यसपछि हामीले किराँत राई आयोगको चाहिँ आधिकारिक वार्ता समिति, किनकि हामीले त 3 गते नै घोषणा गरेको थियौँ 4 बजे, किराँत राई आयोगको तर्फबाट आधिकारिक वार्ता समिति भएको छैन, त्यो हामीले आधिकारिक वार्ता समिति चाहियो। र स्थानीय सरकारको रोहबरमा, किनकि 3 तहको सरकार मानिसकेपछि कम्तीमा अनिवार्य एउटा सरकार चाहिँ रहनुपर्छ भनेर हामीले स्थानीय सरकारको रोहबरको माग गरेका थियौँ। र अर्को कुरा हामीले श्वेतपत्र 5 पृष्ठको श्वेतपत्र असार 28 गते जारी गर्दा हाम्रो यावत कुरा एकदमै संक्षेपमा भनेका छौँ। त्यो श्वेतपत्र अध्ययन गर्नु पर्यो उहाँहरूले र त्यो उप टिप्पणी आउनु पर्यो। अमूर्त कुरा गरेर भएन, कि मान्छौँ कि मान्दैनौँ, कतिसम्म लचिलो हुन्छौँ या लचिलो हुँदैनौँ, रिजिड छौँ कि फ्लेक्सिबल, त्यो आउनु पर्यो क्या। त्यो अहिलेसम्म नआएपछि चाहिँ अन्यत्रै गएको छ। र अर्को कुरा चाहिँ असार साउन 9 गते जुन हाम्रो सङ्घीय सरकारबाट माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खगराज पौडेल, गणेश पौडेल आउनु भएको थियो, त्यो इभेन्टले पनि अलिकति ट्रिगर गरेको छ क्या। त्यो पनि यहाँले चाहिँ मूल्याङ्कन गर्नुभयो। त्यहाँ एकपक्षीय एकल ढङ्गले चाहिँ इतिहासको अपव्याख्या गरेपछि केही समूह त इरिटेट हुन्छ, अज्ञातसम्म त त्यसरी नै परिचालन भयो होला नि त, त्यो पनि हेर्नु पऱ्यो नि। तसर्थ चाहिँ विजयपुरको संवेदनशीलता ध्यानमा राखेर हामीले अभिव्यक्ति दिँदाखेरि, ब्रिफिङ गर्दाखेरि, अध्ययन अवलोकन भ्रमण गर्दाखेरि चाहिँ यो सबै पक्षलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले आफ्नो विचार प्रवाह गरेर द्वन्द्व अलिक कम हुन्छ भनेर राखेँ। र अन्त्यमा हाम्रो कुरा अब स्पष्ट छ, हामीले वाबुको विषयमा दुःख व्यक्त गरेका छौँ, तर हाम्रो बटम लाइन एकदम क्लियर छ। सहमतिमा चाहिँ अन्यत्र स्थानान्तरण गर्नुपर्ने भन्ने हाम्रो माग थियो। 4वटा संरचना, 3टा वाबु एउटा डोल। तर सहमतिको आधारमा हामी आफैले उखाल्ने भन्ने छैन उहाँहरूले, किनकि त्यो त 2081 सालमा टेन्सन क्रिएट भयो। 2074को 18 बुँदे चाहिँ लगभग अब खारेज भइसकेको छ, किनकि हस्ताक्षर गर्ने सबै याक्थुङ लिम्बूका पदाधिकारीहरूले चाहिँ फिर्ता गर्नुभएको छ। यसै गरी सुम्निमा पारवाङ प्रतिमा परियोजना निर्माण स्थलमा सहमति जनाएकाहरूले पनि फिर्ता गर्नुभएको छ। लगभग अब यो 4 किराँतबाट चाहिँ अब मलाई लाग्यो यो 3 किराँतमा सीमित भएको छ। अब 4 किराँत भनेको 4 जातीय संस्थाको एउटा सबैभन्दा महत्त्वपूर्ण संविधान नै विथड्र गरेपछि के त्यो एकपक्षीय रूपमा जान पाइन्छ त? पाइँदैन नि त, होइन? त्यसले गर्दा यो विषयमा पनि स्पष्ट हुन मैले आग्रह गरेँ। र अन्त्यमा फेरि पनि मेरो आग्रह छ, किराँत राई आयोगका चाहिँ आधिकारिक वार्ता समिति आउनु पर्यो। तर हिजो यहाँ हाम्रो किराँत राई आयोगका एकदमै जिम्मेवार मान्छेले चाहिँ के भन्नुभयो भने वाबु स्थापना नभएसम्म वार्तामा बस्दैन भन्नु। अब मेरो आग्रह छ, यदि वाबु स्थापना भने थप द्वन्द्वमा जान्छ क्या त्यो चाहिँ स्थानीय सरकार प्रशासन चाहिँ सिधै हस्तक्षेप गरेर त्यो रोक्न म माग गर्दछु। यदि त्यो कथम कता चाहिँ कुनै पनि द्वारबाट कुनै पनि तरिकाबाट चाहिँ बलजफ्ती त्यो वाबु या लगायत अनधिकृत संरचना त्यहाँ स्थापना गर्ने कोसिस गर्यो भने चाहिँ मलाई चाहिँ यो आन्दोलन चाहिँ अब यो स्टाइलले चाहिँ बढ्दैन, कुनै न कुनै ढङ्गले बढ्छ, धरान अशान्त हुनसक्छ, सद्भाव खलबली हुनसक्छ।
र फेरि पनि भन्दैछौँ, किराँत राई वार्ता समितिसँग आधिकारिक रूपमा बस्छौँ, हाम्रो माग हामीले राखेका छौँ। त्यो विषयमा पनि सबैको ध्यान आकर्षण गर्दै अहिले यति नै भन्ने। हवस् त, नगेन सेवा।
बैठक बस्ने हामी तर्खरमा थियौँ, तर बैठक बस्नुभन्दा अगाडि नै बिहानै वाबु उखालिएको र फालियो। यो कसले फाल्यो, कसले के गर्यो, यो हामी जानकार छैनौँ। र यो वाबु उखालेर फालिएको प्रति नेपाल आदिवासी जनजाति महासङ्घ घोर भर्सना गर्दछ र वाबु फालिने व्यक्तिलाई प्रशासन प्रहरीले चाँडोभन्दा चाँडो खोज तलास गरेर पक्रेर कानुनीको दायरामा ल्याएर कानुनलाई सजाय, कानुन बमोजिम सजाय दिनुपर्छ। र यसमा अर्को कुरा के हो भने किराँत याक्थुङ चुम्लुङका साथीहरू अथवा सङ्घर्ष समिति, बिजयपुर दरबार सङ्घर्ष समितिका साथीहरूले यो वाबु फालिएको होइन जस्तो लाग्छ मलाई, किनकि अब यसमा अब सत्य तथ्य त छैन। किनकि अब यसो भनिरहँदा भरे फेरि किराँत राई याखाका साथीहरूले नेपाल आदिवासी जनजाति महासङ्घ लिम्बू समुदायपट्टि अथवा किराँत याक्थुङ चुम्लुङ समुदायपट्टि लाग्यो भन्ने कुरा आउँछ। तर नेपाल आदिवासी जनजाति महासङ्घ न किराँत याक्थुङ चुम्लुङसँग लिनु छ न दिनु छ, न किराँत राई याखासँग नेपाल आदिवासी जनजाति महासङ्घ लिनु छ न दिनु छ। हामी यथार्थ बोल्छौँ, सत्य बोल्छौँ, जे छ त्यही बोल्छौँ। सबैभन्दा पहिलो कुरा त यहाँ धरानमा राई र लिम्बूको ठुलो जनसङ्ख्या भएको सहर हो। यसमा राई र लिम्बू यहाँ विवाद गरिराख्नुपर्ने मैले देख्दिनँ, किनकि जे छ सत्य तथ्य, जे छ त्यही राई आँखाले पनि चुम्लुङले पनि स्वीकार्नुपर्छ। र भन्नुको तात्पर्य के हो भने जस्तै मैले पहिला किराँत याक्थुङ चुम्लुङका साथीभाइलाई नगर समितिका पदाधिकारीज्यूहरूलाई के भनेको थिएँ भने मैले बिजयपुर दरबारको बारेमा चुम्लुङका साथीहरूले बिजयपुर दरबार लिम्बूको हो भन्ने कुरा आयो। त्यसपछि अब राई आँखाका साथीहरूले पनि अब चुम्लुङ बिजयपुर दरबार किराँत राईहरूको हो, किराँतकालीनको हो भन्ने कुरा आयो। त्यति भइसकेपछि हामीले के भन्ने गऱ्यौँ भने नेपाल आदिवासी जनजाति महासङ्घले केसम्म भन्यौँ भने अब यो मेरो र तेरो भनेर हुँदैन, मौखिक रूपमा यो कसैले यो राईको हो, यो या लिम्बूको या याखाको या सुनरको, एबिसी मगरको, सेन राजाहरूले भन्दा त मगरको पनि हो कि भन्ने कुरा आउँछ नि त बुझ्दाखेरि, इतिहास बुझ्दाखेरि। तर त्यो छोडेर हामीले चाहिँ के नेपाल आदिवासी जनजाति महासङ्घले के भन्ने गरेको थियौँ भने डकुमेन्टहरू टेबल गर्ने, चुम्लुङका पनि विज्ञ मान्छेहरू राख्ने, किराँत रायखाका पनि विज्ञ मान्छेहरू राख्ने, याखा पनि विज्ञ मान्छेहरू राख्ने, सुनर पनि विज्ञ मान्छेहरू राख्ने, बहस कार्यक्रम गर्ने, डकुमेन्टको आधारले कसको हुन्छ त्यसलाई स्वीकारेर उसलाई छोडिदिने भन्नेसम्म हामीले पहल गऱ्यौँ। यो अब कुरा राख्यौँ। अब किनभने जनसङ्ख्याको आधारमा चुम्लुङ अलिक ठुलो भएकोले, राई आँखा ठुलो भएकोले गर्दा, धेरै भएकोले गर्दा हामीले यो कुरा राख्यौँ। उहाँहरूले यो गर्न सक्नु भएन, राख्नु भएन। त्यो हुँदै हुँदै गर्दाखेरि अब कुरा जोडियो 2074 सालतिर। म जोड्न चाहन्छु। 2074 सालमा त्यहाँ बिजयपुर दरबार क्षेत्रमा खानेपानी ट्याङ्की परियोजना बनाउनका लागि स्वर्गीय तारा सुब्बा मेयर हुँदा त्यहाँ योजना ल्याउनु भयो। त्यो योजना ल्याउँदाखेरि हामी त्यतिखेर म सङ्घर्ष समिति पानी ट्याङ्की बनाउनु हुन्न भन्ने सदस्य सचिव थिएँ र हामी त्यहाँ धेरै भनेको आन्दोलन गरेर त्यहाँ पानी ट्याङ्की बनाउनु ल्याउन हामी यो सफल भयौँ। र त्यही बेलामा सर्वोच्च अदालतले फैसला के गरेको थियो भने सुन्नुहोस् है, अब तपाईँहरूले पनि हेर्नुभएको होला सर्वोच्च अदालतको फैसला। सर्वोच्च अदालतको फैसलामा चाहिँ के छ भने त्यहाँ कुनै पनि निर्माण कार्य गर्नु हुँदैन भनेर सर्वोच्च अदालतले रोका गरेको छ, एउटा कुरा। अर्को कुरा के हो भने त्यहाँ जस्तै बिजयपुर दरबार क्षेत्रमा पुरातात्विक विभागमा भएको चिजमा सम्पदा सूचीमा रहेको ठाउँमा त्यहाँ चाहिँ कुनै पनि कङ्क्रिटले बनाएको निर्माण बनाउनु हुन्न भन्ने छ। त्यो निर्माण गरेर किराँत याक्थुङ चुम्लुङले पनि सिलाम सापमा गाड्दा मलाई लाग्छ त्यहाँ सायद मुनि सिमेन्टेड गरेर कङ्क्रिट गरेको होला कि जस्तो लाग्छ, त्यो तपाईँहरूले नै जान्नुहुन्छ।
र कुरा आयो राई आँखाले पनि वाबु गाड्दाखेरि त्यहाँ कङ्क्रिट बनाएकै हो। र मैले के यो सामाजिक सद्भाव कायम गर्दै किराँत याक्थुमका चुम्लुङका साथीहरूले पनि त्यहाँको सिलामसापमा 2074 सालदेखि यता बनिएको पनि हटाइदिनुहोस् र किराँत राई आँखाले पनि त्यहाँको वाबु 2074 सालदेखि यता बनाएको छ भने त्यहाँबाट हटाइदिनुहोस्, एउटा कुरा। अनि अर्को कुरा आयो त्यहाँबाट चाहिँ सामाजिक सद्भाव रहन्छ, किनकि मैले उदाहरण दिन चाहन्छु, पल्लो घरमा राई, पल्लो घरमा लिम्बू, राईको छोरी लिम्बूले लगेको, लिम्बूको छोरी राईले लगेको, यसमा सामाजिक सद्भाव अलिक नहोला कि भन्ने हो। यो त अब होइन जातीय द्वन्द्व पो होला कि भन्ने यहाँ देखिरहेको छ।
महानगरपालिकाका कार्यवाहक मेयरज्यू र प्रशासन महाशाखाका प्रशासकीय अधिकृतज्यू लगायत सङ्घर्ष समितिका र आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू र सम्पूर्ण उपस्थित यहाँ महानुभाव र पत्रकार मित्रहरू, म यो मेरो एक दुईवटा कुरा चाहिँ यहाँ नोट गरेको छु। विशेष गरी बिजयपुर दरबार हो, त्यो दरबार क्षेत्र जस्तो हुनुपर्छ। त्यहाँ चाहिँ दुःखद कुरा के हो भने दरबारमा सांस्कृतिक वाबु चिन्ह राई समुदायको राखिएको थियो, त्यो चाहिँ उखालेर फालेको घटनाप्रति दुःख प्रकट गर्दछु। र म के भन्न चाहन्छु भने यहाँ हाम्रो थुप्रै राई बन्धुहरूको अभिव्यक्ति अनुसार चाहिँ त्यो 8-9 वर्ष अगाडिदेखि नै हामीले पूजापाठ गर्दै आएको भन्ने र अर्को चाहिँ के छ भन्दाखेरि 2-3 साल अगाडिदेखि वाबु गाड्दै आएको भन्ने कुराहरू आयो। यो कुरा चाहिँ 12-13 वर्ष अगाडिदेखि पूजा गर्दै आएको, 8-9 पुस्ता अगाडिदेखि बस्दै आएको र 2-3 साल अगाडिदेखि चाहिँ त्यो वाबु राखिएको भन्दैमा त्यो चाहिँ राईको हुने होइन। यो चाहिँ भूपुरातात्विक विभागले इतिहासले दस्तावेजले छुट्याएर जाने हो। जसको इतिहास प्रमाण आधारमा त्यो डिक्लेयर हुन्छ, छुट्टिन्छ, त्यो सबैको पहिचान हुनुपर्छ। यो सबै नेपालीको हो, तर आदिवासी जनजाति मूलवासी रैथानेहरूको चाहिँ कसको चाहिँ हो त भन्ने कुरा चाहिँ डिक्लेयर गरेर हामी जाँदाखेरि त्यसमा द्वन्द्व मचिँदैन र समाजको सद्भाव चाहिँ भड्किँदैन भन्ने लाग्छ। त्यसो भएको हुनाले त्यो चाहिँ हामी पनि नयाँ पुस्तै भएको हिसाबले त्यसलाई आधार मान्ने कुरा चाहिँ के हो भन्दाखेरि प्राज्ञिक ऐतिहासिक पुस्तक र दस्तावेजहरू नै हो। त्यसमा यहाँ एउटा लेखेको छ, इमानसिंह चेम्जोङ लिम्बूले लेखेको इतिहास तिमीहरूको लिम्बूहरूले आफ्नो मनोमानी लेखेको इतिहास हो, त्यो मान्य छैन भन्ने अभिव्यक्ति पनि आएको छ। यहाँ लेखिएको छ यो अङ्ग्रेजी राइटर हो, यो फ्रान्सिस हेमिल्टनले लेखेको पुस्तक हो, Account of the Kingdom of Nepal भनेको लेखेको।
यता फर्काउनु यसो,
यो 100 तपाईँको यहाँ
फर्स्ट पेज देखाउनु, फर्स्ट पेज देखाउन, यता फ्रन्ट पेज क्या यता फर्काएर हजुर अझै क्लियरली
हेर्नुहोस् है, हेर्नुहोस्, हजुर देख्नुभयो होला। र यसको चाहिँ च्याप्टर 1
लुइस ह्यामिल्टन अरे लेख्ने
यो पेज नम्बर 133 मा यहाँ स्पष्ट रूपमा लेखेको छ कि तपाईँको यहाँनिर लेखिएको छ, तपाईँको के लेखेको छ भन्दाखेरि यो सबै पेज पढेर त के अरे सकिँदैन। तर he says that the ancestor of Vijay Narayan originally possessed only the low countries called Morang, but that this princess took into his service his ancestor Singha Raya, R-A-Y Raya, the son of Khebang. हेर्नुहोस् है, अब यहाँ प्रश्न लेखेको छ, यो खेबाङ भन्ने कुरा चाहिँ यो नेपाली राइटरले लेखेको होइन, कुनै लिम्बूले मनुपाले लेखेको है। त्यसो भएको हुनाले यहाँ प्रश्न यही पुस्तकहरू मात्रै पनि हामी विज्ञ इतिहासकारहरू धेरै बसिरहनु जरुरी छैन। यो कार्यपालिकाको औपचारिक स्थलबाट धरान स्थानीय सरकारको यो कार्यपालिकाको यो सभा हलबाट म तपाईँहरूलाई मिडियाकर्मीहरूको यो तर्फबाट यो सार्वजनिक गराउन चाहन्छु। तपाईँले यो किताब पढ्नुहोस्, यही पनि यसको लागि निर्णायक प्रशस्त छ। मसँग जम्मा 14-15वटा किताब छ। अर्को चाहिँ तपाईँको कक प्याट्रिकले लेखेको रातो रङमा छ, त्यसमा पनि लेखिएको छ तपाईँको, त्यो पनि an account of kingdom of Nepal नै भनेर लेखेको छ किताब। यो अङ्ग्रेजी राइटर नै हो, यो ब्रिटिस लाइब्रेरी लन्डनबाट ल्याएको किताबहरू हो।
त्यसो भएको हुनाले यो इतिहास नै साँची छ, त्यसमा तपाईँ हामीले चाहिँ कुनै विवाद गरिरहनु पर्ने कुराहरू छैन। र यो सेनकालीन सेनहरूको दरबार हो भन्ने पनि मान्छेहरू विवादित हुनुभएको छ। सेनहरूको प्रवेश अरुण पूर्व कहिले भयो भन्दाखेरि 1666 सालमा लोहन सेनको पालादेखि मात्रै प्रवेश भएको छ। तर 1666 भन्दा उता तपाईँको ईसा सम्वत 500 वर्षदेखि बसिरहेको छ याक्थुङ लिम्बूहरू अरुण पूर्व। उनीहरूको सभ्यता त थियो नि त, उनीहरूको इतिहास हो, त्यही कालदेखिको उनीहरूको भूमिसँगको सम्बन्ध रहन्छ। हरेक मानिसहरूको हामी मानव जातिको सभ्यता, संस्कृति र थाकथलो भूमिसँगको पहिचान अस्तित्व रहन्छ। हामीले लिम्बन राज्य छुट्टै चाहेको होइन, हाम्रो पुर्खौली थाकथलो होइन ऐतिहासिक यो पहिचान र अस्तित्व मात्रै हो, त्यसलाई रक्षा गरौँ। यो सम्पदा हो, यो नेपालकै सम्पदा हो। यसलाई हामीले संरक्षण र सम्वर्धन गर्न सक्यो भने धरानको विकास हुन्छ, आय आर्जन बढ्छ होइन, देशकै आय आर्जन बढ्छ भनेर यसमा विवाद नगरिकन, दुईमत नराखिकन यसलाई चाहिँ धरान उपमहानगरपालिका स्थानीय सरकारले अभिलेखीकरण गरी पाऊँ भनेर हामी जोरदार मागका साथ मेरो दुई शब्द मैले यहीँ राखेँ। धन्यवाद।
अब हामी करिब करिब आजको हाम्रो छलफल, यसलाई छलफल भन्छ, निर्णय भन्न मिल्दैन। हाम्रो छलफल समापनको दिशातिरै अगाडि बढाउँछ जस्तो मलाई लाग्छ। अब आजको हाम्रो करिब करिब निष्कर्ष जस्तो, करिब करिब छलफलको विषयवस्तु जस्तो के भन्दाखेरि यो सङ्घर्ष समिति र याक्थुङ चुम्लुङ सहित हामीले बस्दाखेरि यो के देखिन्छ भन्दाखेरि त्यो बिजयपुर दरबार क्षेत्रभित्र रहेको संरचनाको बारेमा के गर्ने होइन, कसो गर्ने, यसको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न उठेको छ। अब छलफल गरेर यसको निकास निकाल्नु पर्छ होला। हामी यो गर भनेर नगर सरकारले अहिले इमिडिएट किराँत याक्थुङ चुम्लुङ र किराँत राई यायोखालाई हामी भन्ने पोजिसनमा छैनौँ। त्यो त्यहाँभित्रको संरचनाको बारेमा संवाद गरेर निष्कर्ष निकाल्नुपर्छ भन्ने हामीलाई लागेको छ। अर्को कुरो त्यो दरबार क्षेत्र संरक्षणको बारेमा माग दाबी दावा विरोधहरू सबैको आफ्नो ढङ्गले आएका छन्। आएका माग दावाहरूप्रति उच्च सम्मान व्यक्त गर्दै अब यहाँ एउटा विषय के उठ्यो भन्दाखेरि विज्ञहरूको एउटा चाहिँ नि इतिहासविदहरू एउटा विज्ञहरूको एउटा चाहिँ नि समिति संयन्त्र बनाउँ र त्यो समिति र संयन्त्रले बनाएको निष्कर्षलाई साझा रूपमा संहिता गरेर जाउँ भन्ने कुराहरू पनि आएको छन्। त्यो पनि नराम्रो कुरो चाहिँ होइन। हामी करिब करिब निष्कर्षमा जाने त्यही नै होला जस्तो मलाई लाग्छ। त्यो पनि छलफलको विषयवस्तु आज निस्किएको छ भन्ने लाग्छ। र बाँकी अब त्यो दरबार क्षेत्र जसको ओनरसिपमा गए पनि, जसको चाहिँ नि लिगेसीमा जोडेर हिस्ट्रीले भोलि साबित गर्छ, तथ्यले साबित गर्छ गरे पनि त्यो बिजयपुर दरबार क्षेत्र हामी सबैको साझा सम्पत्ति हो। त्यो साझा सम्पत्ति संरक्षण गर्ने, विकास गर्ने, प्रवर्धन गर्ने, अब पुरातत्वसँग समन्वय गरेर त्यसमा चाहिँ थप वृद्धि विकास गर्ने होइन, अब चाहिँ नि वनसँग चाहिँ समन्वय गरेर थप त्यसको वृद्धि विकास गर्ने, त्यसको पुरातात्विक आकारलाई पुनर्जीवित गर्ने होइन ढङ्गले चाहिँ भूमिका निर्वाह गर्ने मा चाहिँ नगर सरकार लाग्नुपर्छ भन्ने आशयको कुरा तपाईँहरूबाट आएको छ। यो कुरालाई हामीले गम्भीर रूपमा महत्त्वका साथ हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अब त्यहाँ कङ्क्रिट संरचना निर्माण गर्न नपाइने भन्ने कुरा अदालतबाटै सर्वोच्चबाटै कुरा आइसकेपछि हामी कङ्क्रिट निर्माण गऱ्यौँ भने प्राकृतिक हिसाबले हाम्रो हिजो भएका भौतिक पूर्वाधारहरूको लाई चाहिँ नि हामीले त्यहाँ निर्माण गर्न सक्ने रहेछौँ नि त। एउटा पुरातत्वसँग चाहिँ हामीले समन्वय गरेर सल्लाह गरेर भन्ने कुराहरू आएको छ। यो कुरालाई हामीले मनन गरौँ र आज तपाईँहरूले राख्नुभएका विषयवस्तुहरू हामीले धेरै लेखेनौँ। आज हामी आजको यो छलफल चाहिँ यो बिजयपुर दरबार क्षेत्र र विजयपुरको विषयलाई संवाद र छलफलबाट समाधान गर्दै जाने छलफल गरिएको कुरा हामी यहाँनिर लेख्छौँ। त्योभन्दा बढ्ता हामी मूर्त हामी लेख्दैनौँ। र अब यहाँ विशेष गरेर किराँत याक्थुङ चुम्लुङ जिल्ला समिति, नगर समिति, सङ्घर्ष समिति र आदिवासी जनजाति महासङ्घको उपस्थितिमा अहिले मैले भनेको जुन कुरा छ त्यही कुरा हामी लेखेर आजको हाम्रो छलफल समापन हुनेछ। यो छलफल पछाडि हामी दुईवटा विषयहरूलाई हामी ट्याली गर्छौँ। अब रेकर्डेड भनौँ या कतिपय चाहिँ बाहिर सामाजिक सञ्जालमा आइ नै सकेका छन्, आजको पनि आइ नै हाल्छन्। र यस पछाडि मिलेका कुराहरूलाई मिलाएर लान्छ र नमिलेका कुराहरूलाई संवाद गरेर दुवै पक्षसँग, अब सरोकार दुवै पक्ष भन्न मिल्दैन, सरोकारवाला पक्षहरूसँग हामी संवाद गरेर निष्कर्ष निकाल्ने तपाईँहरूमाझ प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम, यो छलफल, यो निम्तोमा तपाईँहरू उपस्थित भइदिनु भएकोमा सबै उपस्थित महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। अर्को कुरो एउटा छुटेछ, हाम्रो आदिवासी जनजाति महासङ्घ सुनसरीलाई पनि अबका सिटिङहरूमा हामी जोड्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने उहाँहरू पनि विशेष गरेर कर्मथलो कार्यक्षेत्र यो धरान वरिपरि नै हुने भएकोले गर्दाखेरि अन्यथा नमान्नुलाई हाम्रो छ होइन, किनभने सबै कम्तीमा हाम्रो क्षेत्रभित्रका साथीहरूले जोड्दा राम्रै हुन्छ जस्तो मलाई लाग्छ। अब यसरी छलफल गर्दै गर्दाखेरि अब किराँत याक्थुङ चुम्लुङका अब अरू तपाईँले आवश्यक परेका विद्युतहरूलाई पनि छलफलमा सहभागिता गराउँदा केही पनि बिग्रिँदैन। यहाँका साथीहरूले पनि आफूलाई आवश्यकता परेका आफ्ना उपल्लो कमिटीका साथीहरूलाई सहभागिता गराउँदा केही बिग्रिँदैन, किनभने तिनीहरूलाई राम्रो बनाउनको निम्ति हामी लागिरहेका छौँ। र अघि मैले भने धरान एउटा बहुभाषी बहुधार्मिक एउटा सांस्कृतिक विविधता भएको सहर हो। यहाँ हामी सबैले अहिलेसम्म मिलेर बसेका छौँ। सद्भाव कायम गर्ने, सहिष्णुता कायम गर्ने हामी सबैको साझा जिम्मेदारी र दायित्व हो। यो बिचमा घुसपैठ भएर कहिलेकाहीँ हाम्रा यो पवित्र इच्छा, पवित्र अभियानमा चाहिँ नि ढुङ्गा हान्ने कामहरू हुने गरेको छ। त्यो ढुङ्गाहरूलाई हामीले छल्ने काम, ढुङ्गाहरूलाई फर्काउने मतलब त्यसलाई रोक्ने काम हामीले अहिलेसम्म गर्दै आएको इतिहास हामीले निर्माण गरेका छौँ। ठुल्ठुला राजनीतिक परिवर्तनहरूमा पनि धरान शान्त बस्यो, ठुल्ठुलो विद्रोहहरूमा धरान चाहिँ नि एकदम अनुशासित र मर्यादित भएर बस्यो। दुनियाँभर थुप्रै चाहिँ आगजानी हुँदाखेरि धरान कहिले आफूले आफूलाई आगो लाएन, कहिले आफूले आफूलाई क्षति गरेन, त्यसलाई संयम र धैर्य भएर सबै कुरालाई पचाएर अगाडि बढेको इतिहास अहिलेसम्म निर्माण गरेका छौँ। त्यो इतिहासलाई हामीले जोगाउँदै अगाडि बढ्नको निम्ति म सबै जातीय सङ्घ संस्था, किराँत याक्थुङ चुम्लुङ, किराँत राई यायोका सङ्घर्ष समिति, आदिवासी जनजाति महासङ्घलाई धैर्य र संयम भएर जिम्मेदार ढङ्गले आफ्नो भूमिकाहरू प्रस्तुत गरी यो अहिलेको धरानको चाहिँ नि मुख्य बहसको विषयवस्तु भनेको दरबार क्षेत्रको बारेमा निष्कर्ष निकाल्ने प्रण गरौँ। म यही आह्वान र अपिल गर्दै म आजको थोरै यो फेरि के लेखेको छ भनेर तपाईँलाई अन्यथा पर्ला, यो चाहिँ सुनाएरै हामी यो छलफल सक्ने कुरा म के गर्छु।
यो 4/10 गते रातिकै हो नि घटना।
4 गते लगायत।
पहिला सही गरेर भरे निर्णय लेख्ने पनि हुँदो रहेछ नगरपालिकामा त, घरिघरि अस्ति त्यसरी नै फसिएको छ।
हजुर हजुर, होइन, त्यसरी गर्नु छैन, गएको छ, छैन छैन छैन।
त्यसरी चाहिँ गर्नु भएन।
हस्, धन्यवाद।
पूर्व मेयर अनि माननीय हर्क साम्पाङको पालामा त्यस्तो भएको।
ए होइन, होइन, सरकारी तौरबाट गरिने कुरा त्यस्तो गरिन हुँदैन, पारदर्शी हुन्छ यो।
त्यस्तो यहाँ खासै निर्णय मैले लेखिनँ। यो आज मिति 2083 4 महिना 12 गते, 2083 4/10 गते राति नै भने, त्यही दिनको राति होला सम्भवतः भनेर 10 गते राति अज्ञात समूहले धरान 14 स्थित बिजयपुर दरबार क्षेत्रमा किराँत राई यायोकाले स्थापना गरेको वाबु भत्काएको विषयमा किराँत याक्थुङ चुम्लुङ सम्बद्ध पदाधिकारीहरूसँगको छलफल
सङ्घर्ष समिति, सङ्घर्ष समिति
र सङ्घर्ष समिति म जोड्छु हजुर।
लाउन छ। विजयपुर दरबार संरक्षण सङ्घर्ष
यहाँ छलफल माथिको उपस्थितिमा भयो। माथिका विषय र बिजयपुर दरबार क्षेत्रको संरक्षणका विषयमा सरोकारवाला पक्षहरूसँग संवाद तथा छलफल गर्दै जाने विषयमा छलफल गरियो भनेर यहाँ सङ्घर्ष समिति पनि थप्छु।
त्यो उहाँहरूको पनि लाउनु छुट्टै छ।
हस् हजुर, हुन्छ हजुर।
परिसर संरक्षण संघर्ष
सम्बद्ध पदाधिकारी र बिजयपुर दरबार
परिसर संरक्षण संघर्ष चुम्लुङ चाहिँ एउटा घटक मात्र हो।
परिसर क्षेत्र फरक हुँदो रहेछ।
यहाँ चाहिँ जम्मा 3 दर्जनभन्दा बढी छ।
परिसर
दरबार परिसर
संरक्षण संरक्षण संघर्ष।
संरक्षण सङ्घर्ष समिति।
एक कपी पाउन सकिन्छ होला।
यो एकदम सार्वजनिक हो, यो एकदम यो सार्वजनिक
फोटो खिचेर लगायो भने।
हजुर हुन्छ हजुर, हजुरले फोटो खिच्नुभयो भने हुन्छ या यहाँलाई आवश्यक पर्छ भने म पनि दिन्छु।
यो अलिकति करेन्ट गर्नुभयो।
हस्, धन्यवाद।
यो चाहिँ अलिकति सधैँ यो सङ्घर्ष समितिसँग चाहिँ अभिशप्त नभएकोले गर्दा याक्थुङ चुम्लुङ र यायोका भन्ने बानी परेको नगर सरकारलाई, त्यसले गर्दाखेरि अब यो लेखिहाल्यो, अब काट्न नमिल्ने भएर फेरि यसो गरी यसलाई चाहिँ अन्यथा नमानिदिन पनि आग्रह म गर्न चाहन्छु। र यो कार्यक्रम, यो छलफलमा सहभागी हुनुभएका सम्पूर्ण सहभागीलाई धन्यवाद दिएर यो छलफल यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। र।